चामल सामान्य घरायसी वस्तु, तर कैलालीको गौरीगंगा नगरपालिका–३ कुचैनीमा भएको यही नुन र चामलबाट सुरु भएको भनिएको विवादले आज एउटा परिवारलाई गहिरो शोकमा डुबाएको छ। दर्शकवृन्द, 7 जनालाई कानुनी अनुसन्धानको घेरामा ल्याइएको छ, तर सिङ्गो समाजलाई एउटा कडा प्रश्न सोधेको छ, के आज पनि हाम्रो समाजमा अन्धविश्वासको नाममा मानिसलाई हिंसातर्फ धकेलिरहेको छ? कि यो घटना यस्ता जटिल मृत्युको प्रकरण हो जहाँ अन्तिम सत्य अझै प्रमाण, भिसेरा रिपोर्ट र अदालतको प्रक्रियाले मात्रै खोल्छन्? 52 वर्षीय जालिना देवी चौधरीको मृत्यु अहिले केवल एउटा परिवारको पीडा मात्र भएको छैन। यो घटना समाज, प्रहरी, अनुसन्धान, अदालतको प्रक्रिया र अन्धविश्वास बिन्दुहरूको जनचेतना परीक्षा बनेको छ। प्राप्त विवरण अनुसार जालिना देवी चौधरी कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 3 कुचैनीकी बासिन्दा हुन्। उनी सरिता थारुनीको घर अगाडि चामल र नुन लिएर पुगेपछि विवाद सुरु भएको थियो। परिवारका अनुसार त्यसलाई कुभलो चिताउने वा बोक्सीको सङ्केतसँग जोडिएको बुझाइएको छ। यही विषयपछि जालिना देवीमाथि लछार पछार र कुटपिट भएको आरोप मृतक पक्षले लगाइरहेको छ। तर यो घटनाको सबैभन्दा संवेदनशील पक्ष यही हो दर्शकवृन्द। त्यसैले अब आरोपितलाई आरोपकै रूपमा, तथ्यलाई रूपमा, अनुसन्धानलाई अनुसन्धानकै रूपमा बुझौँ। घटनापछि मृतक पक्षले कर्तव्य ज्यान सम्बन्धी जाहेरी दिएका बताएको छ। सोही जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय मालाखेतीले सरिता थारुनी सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। तर पछिल्लो समय अदालतको आदेशपछि उनीहरू धरौटीमा छुटे। जालिना देवी चामल र नुन लिएर सरिता थारुनीको घर अगाडि पुगेको मृतक पक्षको दाबी रहेको छ। सोही विषयलाई लिएर विवाद भएको भनिएको छ। परिवारले कुटपिट र लछार पछार भएको आरोप लगाएको छ। जालिना देवीको मृत्यु भइसकेको छ। दर्शकवृन्द, मृतक पक्षबाट कर्तव्य ज्यान सम्बन्धी जारी परेको छ। प्रहरीले सरिता थारुनी सहित 7 जनालाई पक्राउ गरेको थियो। अदालतले उनीहरूलाई धरौटीमा छाड्ने आदेश दिएपछि अहिले धरौटीमा छाडिएको कुरा आएको छ। पोस्टमार्टम रिपोर्टले मृत्युको कारण स्पष्ट नगरेको र भिसेरा परीक्षणको रिपोर्ट बाँकी रहेको बताएको छ। दर्शकवृन्द, अब सबैभन्दा निर्णायक प्रश्न यही रहेको छ, जालिम देवीको मृत्युको वास्तविकता कारण के हो? यो प्रश्न सबैमा उठिरहेको छ। प्रहरीका अनुसन्धान पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण स्पष्ट भएपछि भिसेरा परीक्षणको लागि नमुना पठाइएको छ। अहिले मृत्यु कुटपिटका कारणले भयो कि अन्य अवस्थाका कारणले? दर्शकवृन्द, यति बेला कुनै पनि विषय पदार्थको भूमिका छ कि छैन, शरीरभित्र आन्तरिक चोट थियो कि थिएन, यी प्रश्नको जवाब अनुमान, हल्ला वा आक्रोशले होइन, वैज्ञानिक परीक्षणले दिनुपर्छ। यही कारणले भिसेरा रिपोर्ट यो घटनाको मुख्य मोड बन्न सक्छ। यदि रिपोर्टले कुटपिट, विष, स्वास्थ्य समस्या वा अन्य कारणबारे सङ्केत दियो भने अनुसन्धानको दिशा फरक हुन सक्छ। यदि रिपोर्ट स्पष्ट रह्यो भने प्रहरीलाई सीसीटीभी, प्रत्यक्ष बयान र अन्य परिस्थितिजन्य प्रमाणमा अझ बढी भर पर्नुपर्ने हुन्छ। मृतक परिवारले सीसीटीभी र प्रत्यक्षको कुरा पनि उठाएको छ। दर्शकवृन्द, हेर्नुहोस्। यदि यो कुनै भिडियोमा कसैले तानेको, धकेलेको, लछार पछार गरेको वा घरसम्म पुर्याएको देखिन्छ भने यो अनुसन्धानको लागि महत्त्वपूर्ण प्रमाण हो। तर अदालतमा प्रमाण बन्नका लागि भिडियोको समय, स्थान, दृश्य, व्यक्तिको पहिचान र प्राविधिक सत्यता पुष्टि गर्नै पर्छ। यो घटनाको अर्को गम्भीर पक्ष रहेको छ अन्धविश्वास। नेपालमा बोक्सीको आरोप लगाउन, अपमान गर्न, यातना दिनु, सामाजिक बहिष्कार गर्नु वा हातपात गर्नु कानुनले कसैलाई दिएको छैन, अपराध मानेको छ। दर्शकवृन्द, कुनै पनि विश्वास, परम्परा, शङ्का वा अफवाहको नाममा कसैलाई कुट्नु, अपमान गर्नु वा मानसिक यातना दिनु भने अधिकार कसैलाई दिएको छैन। मृतकको परिवारको पीडा गम्भीर छ।
आरोप गम्भीर छ, तर कसैलाई दोषी ठहर गर्ने अधिकार अदालतसँग मात्र हुन्छ। दर्शकवृन्द, समाजले अहिले गर्नुपर्ने काम हो निष्पक्ष अनुसन्धान माग्दा प्रमाण सुरक्षित राखियोस् भन्नु, पीडित परिवारको सुरक्षा र न्यायको माग गर्नु। यो घटनालाई समाजलाई तीनवटा कटघरामा उभाइसकेको छ। दर्शकवृन्द, अन्धविश्वास, यदि नुन र चामल जस्ता सामान्य कुरालाई कुभलो, बोक्सी वा टुना मुनासँग जोडेर हिंसा भएको हो भने यो हाम्रो समाजको लागि अत्यन्तै खतरा सङ्केत हो। दर्शकवृन्द, आज पनि कसैलाई बोक्सी भन्दै अपमान गर्ने सोच बाँकी छ भने त्यो कानुनको शिक्षा र मानवताको असफलता हो। अनुसन्धान प्रणाली, यस्ता घटनामा मुचुल्का, मेडिकल रिपोर्ट, घटनास्थल परीक्षण निरीक्षण, प्रत्यक्षदर्शीको बयान, सीसीटीभी र फरेन्सिक रिपोर्ट समयमै निष्पक्ष र पारदर्शी रूपमा आउनुपर्छ। ढिलो अनुसन्धानले पीडित परिवारको विश्वास कमजोर बनाउँछ। दर्शकवृन्द, प्रमाण कमजोर भयो भने सत्य पनि कमजोर हुन्छ। न्याय प्रणालीको जनविश्वास, धरौटी आदेशलाई धेरैले न्याय कमजोर भयो भनेर बुझ्न सक्छ, तर कानुनी रूपमा धरौटी अन्तिम फैसला होइन। दर्शकवृन्द, अदालतले मुद्दा सकिएको होइन। त्यसैले जनताले आक्रोशसँगै कानुनी प्रक्रिया पनि अहिलेको समयमा बुझ्न जरुरी छ। अब सम्बन्धित पक्षको कुरा पनि हेरौँ। मृतक पक्षले कुटपिटपछि मृत्यु भएको आरोप लगाएको छ। उनीहरूको माग छ कि घटनाको निष्पक्ष छानबिन होस्, दोषी भए कानुनी कारवाहीमा होस्। प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ। अदालतले धरौटीमा छाड्ने आदेश दिएको छ, तर मुद्दा अन्तिम निष्कर्षमा पुगेको छैन। आरोपित पक्षले पनि कानुनी प्रक्रियाबाट आफ्नो पक्ष राख्ने अधिकार पाउँछ। दर्शकवृन्द, यिनै कानुनी राज्यका आधारमा हो पीडितलाई न्याय, आरोपितलाई निष्पक्ष सुनवाई र समाजलाई सत्य। अब दर्शकलाई सोच्न बाध्य बनाउने केही प्रश्नहरू छन्। यदि चामल र नुनकै कारण विवाद सुरु भएको हो भने समाजमा अन्धविश्वासको जरो अझै पनि गहिरो छ। यदि कुटपिट भएको हो भने, यदि सीसीटीभी छ भने प्रहरीले यसलाई कसरी सुरक्षित र परीक्षण गरिरहेको छ अहिले समयको तथ्यमा? यदि पोस्टमार्टम रिपोर्टले कारण खुलाएन भने भिसेरा रिपोर्ट कहिले आउँछ? अब यो प्रश्नको जवाब दिनै पर्छ। दर्शकवृन्द, यदि यो बोक्सीको आरोपसँग जोडेको हो भने छुट्टै कानुनी अनुसन्धान हुन्छ कि हुँदैन? धरौटी पछि पीडित परिवारको सुरक्षाको जिम्मा अहिले कसले लिइरहेको छ? प्रहरीले, स्थानीय सरकारले कि सिडिओले? स्थानीय सरकार, प्रहरी र समुदायले अब अन्धविश्वास विरुद्ध के अभियान चलाइरहेका छन्? यो घटना केवल जालिना देवी चौधरीको परिवारको मात्र होइन, यो हरेक गाउँ, हरेक टोल र हरेक समाजको प्रश्न हो। जबसम्म अन्धविश्वासको नाममा शङ्का गरिन्छ, कमजोरमाथि आरोप लगाइन्छ, महिलालाई अपमान गरिन्छ, तबसम्म यस्ता घटना फेरि दोहोरिरहन सक्छ। दर्शकवृन्द, अब खबरदारीसँगै जिम्मेवारी पनि सबैको लागि आवश्यक छ। अहिले सामाजिक सञ्जालमा कसैलाई हत्यारा घोषणा गर्नु पनि गलत रहेको छ। प्रमाण नआउँदै कसैलाई निर्दोषी भनेर छाडिदिनु पनि गलत हो। हामीले मान्नुपर्ने कुरा एउटै हो, निष्पक्ष अनुसन्धान, वैज्ञानिक प्रमाण, अदालतबाट न्याय। आजको जालिना देवी चौधरीको परिवारको न्यायको प्रतीक्षामा छ, समाज सत्यताको प्रतीक्षामा छ, तर अनुसन्धान प्रणाली भिसेरा रिपोर्ट, सीसीटीभी बयान र प्रमाणको परीक्षणमा उभिएको छ। हिंसा स्वीकार छैन, अन्धविश्वासको नाममा हिंसा स्वीकार छैन, शङ्काको नाममा कुटपिट स्वीकार छैन, प्रमाण नआउँदै भिडले फैसला गर्न पनि स्वीकार छैन। जालिना देवीको मृत्युको सत्य बाहिर आउनै पर्छ, किनकि यो एउटा परिवारको न्याय मात्र होइन, अन्धविश्वास विरुद्ध समाज कहाँ उभिन्छ भन्ने परीक्षा पनि हो। अब निर्णय सम्बन्धित निकायको हातमा छ। प्रहरी अनुसन्धान कति निष्पक्ष हुन्छ, अदालतमा प्रमाण कति बलियो पुग्छ, भिसेरा रिपोर्टले के देखाउँछ र समाजले अन्धविश्वास छाडेर कानुन र प्रमाणको बाटो रोज्छ कि रोज्दैन। दर्शकवृन्द, जवाफ आउन बाँकी छ, तर नागरिकको खबरदारी कहिले पनि रोकिनु हुँदैन। दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई, हस्त नमस्कार।